चिनी नै फालिदिन्छ त लगेर चिनी। भित्र राखेको बाहिर आफै हिँडेर आएर नि चिनी कसले पनि, म त खाँदिनँ कहिले।
हिजो मैले खाएर होइन, भित्रै राखेको थिएँ।
यो कुन कुखुराहरू टेबलमा पस्यो फेरि? फेरि भित्रै मात्रै पस्छ हाम्रो कुखुराहरू, के भएको हो? अघि आगो बल्दैन, आगो यस्तो बल्छ कि भातै डढ्छ होला। होइन, हाम्रो हाँस चाहिँ के भएको? हाम्रो घरमा चाहिँ चारो खानु आउँदैन, उनीहरूको घरमा जान्छ।
आइज T T T T T आ। आइज T T T T T ल आइज टी टी टी। आएन। आइज टी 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 ल आइज टी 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 ल। मम्मी त काट्नु काट्नु। दुख्यो। अब यस्तो त छ कुखुराहरू। यता हेर्दा त सबै पाएर खाइदिइसकेको हुन्छ खोइ। उता ओइ जा पिट्टो पो अटेर्दैन त यति न अटेरी कुखुरा त मैले देखेको थिइनँ है। टाउकोहरू त फ्राई गर्नु पर्ला। छुँदै डर लाग्छ त हौ। अनि यति जबरजस्ती अनि के हो साग खालको कुखुराहरू छ हौ। ओए लान्छ होला हौ, यता राख्छु। लान्छन् होला, लान्छ लान्छ नि सरलेहरूले। खानु सकिन्न टाउकोहरू होइन।
टाउको चाहिँ फ्राई गरेर खाँदा राम्रो हुन्छ नि त त्यसै।
फ्राई गरेर गङ्गाटा त एउटाले काफी अघाउन रहेछ नि त, धेरै त खाएको छैन। टाउको त चिप्लिँदै आउँछ त के हो, साह्रै सही भएछ मेरो। दिइरहेको किन किन्नु खुर्सानी। पहिलाको चपिङ बोर्ड न चक्कु हामी खुकुरीले काटेर त हाल्थ्यौँ।
मेरो हातमा त नकाट्नु।
मलाई के पकाउनु ओर्नु पनि दिँदैन त अनि कुखुरा होइन आइसकेछ कि। यतिकै तेलमा पकाइदिउँ त्यतिमै। अलराम ग्रेभी बनाउँदा।
तिमी अघि नुहाएको कहाँ जान आँटेको नाबु? दोकान आउँदा नुहाएर आएको हो। मम्मी के गर्दै हुनुहुन्छ?
मम्मी कपडा फेर्दै हुनुहुन्छ।
ए, कता इटरी जान आँटेको हो? के भन्छ जनाले सबै सुत्छ भन्छ। अलिअलि पानी छ नि त। कडी कता ल्याएर आउनु पर्ला लाग्दैन। धेरै पनि पुग्छ। बट्टाबट्टी सबै पो लडाइदिएछ हौ, के अचम्मको कुखुराहरू हो। लडाएर यी सबै पो खाइदिने। यो टाउको पनि त लगाइपठाउँदैन, खाँदैन। गङ्गटा मात्रै खान्छ। म अहिले यत्तिकै खान्छु। गर्मी के साह्रो आज फेरि हक्कक मलाई मात्रै गर्मी भएको कि यो भेज चाहिँ होला, भेज फेरि बनेको। ओ मासुलाई इच्छा। मैले नुन लगाएँ कि लगाइनँ फेरि? लगाएँ होला। तर नुन लगाइनँ होला कि लगाएँ? अनि जना के गरी बसेको थियो टाङ फारेर? म दालहरू ल्याउँछु नि। बाहिर रहेछ गाडी ज कुटी झारू ज बाहिर रहेछ। कान्छी त माछाले अड्किन्छ भनेर डराउँछ, बाम मात्रै खाऊ तिमी, बाम माछा खाऊ। कान्छीले पनि सगन दिदीले पनि आज के अरे खाँदैन, बामकै मासु खान्छ। माछा रुगा मार्गी लागिरहेको निको भएर मात्रै खानु ल। हो, अमिलो पनि खाँदैन नि, यसलाई त अन्डा उसिनिदिनु पर्यो बेसी। के गर्ने? म भात नखानु नि। मैले पो मेरो भात पस्किनु बिर्सेछु त। ओ my God. यो चाहिँ मेरो गङ्गटा, म खान्छु गङ्गटा, अरू कसैले खाँदैनन् अरे।
बाबाले?
तेरो बाबाले खाँदैन।
किन खाँदैन डम्फु?
त्यो डम्फु त दिन्छ र अर्कोको दिएको। एउटा अब चाहिँ के गर्ने भने तरकारी पस्किने बोक्नु पर्ने हुन्छ। यो तपाईँको, यो हाम्रो घन्टे अङ्कलको। घन्टु भाइलाई पनि भोक लागिसक्छ होला। जङ्गल अब जानुहुन्छ होला। यो चाहिँ सबै खाँदैन। ग्रेभी थप्नु पिरो होला, ग्रेभी सिद्रा पनि थियो। ए, यो बिल्ली त के साह्रो कराउँछ त भनेर अचम्मै छ त अनि। यो के तातो पानी खान्थिस्? ल्याइदिनु है। हुन्छ, नर्मलै पानी खाँदा पनि। यो जनाको बोतलबाट। कुन छोपौँ कुन छोपौँ भयो भएको छैन।
सबै माछा डल्लै डल्लै मान्छे छ त।
त्यो माछा हो त त्यो, अनि बाम होइन त। नुन अर्को।
मम्मी, यो छान्नु चाहिँ सबै काँडै, सबै हड्डी नै हड्डी छ त।
होइन, फ्राई गरेको हजुर होइन। भात खाने बेलामा चाहिँ कुखुराहरू के साह्रो आएको भित्र भित्र।
चुप लाग, चुप लाग।
होइन, के भएको बिरालो? के भयो?
तपाईँको माछा अलिक अलिक रातो खालको छ, मेरो अलिक कालो छ त।
तर तेरो दिदीकै मात्रै राम्रो देख्छस्।
तँ धेरै बिचरा काट्दै क्या।
लैजाऊ नि त सातो लानु।
खान्थिस्?